वास्तविक बुद्धि आखिर के हो त? सचित्र बालकथाएं गायत्री परिवार संग्रहबाट लिएको यो एउटा कालजयी कथाले हामीलाई यही गहिरो प्रश्नको जवाफ खोज्न मद्दत गर्छ। हो, यो कथाले हामीलाई देखाउँछ कि साँचो बुद्धिलाई ज्ञान वा चलाखीले मात्रै होइन, बरु दूरदर्शिता र हामीले लिने निर्णयहरूले कसरी मापन गर्छ भनेर। हाम्रो कथा एकजना वृद्ध किसानबाट सुरु हुन्छ। उनको जीवनभरको मेहनतको फल थियो उनको खेतबारी। तर अब उनी एउटा ठूलो दुविधामा थिए। आफ्ना चार छोराहरूमध्ये कसलाई आफ्नो विरासत सुम्प्ने होला? को होला सबैभन्दा बुद्धिमान? हो, यही कुराको उत्तर पाउन किसानले एउटा सरल तर निकै चलाख परीक्षा तयार पारे। उनले आफ्ना प्रत्येक छोरालाई एक एक मुठी धान दिएर भने, ल यो लिएर जाऊ र तिमीलाई जे ठिक लाग्छ त्यही गर। सोच्नुस् त, जम्मा एक मुठी धान, यो सानो उपहारले कसरी चार फरक फरक व्यक्तित्व र भविष्यप्रतिको चार फरक दृष्टिकोणलाई बाहिर ल्यायो होला। आउनुहोस् हेरौँ है त। पहिलो छोराले त्यो धानलाई एकदमै सामान्य ठान्यो। उसले सोच्यो, यो मुठीभर धानले के नै हुन्छ र, अनि तुरुन्तै चराहरूलाई फ्याँकिदियो। उसको यो कामले के देखायो भने उसमा स्रोतको मूल्य बुझ्ने क्षमता र अलिकति पनि धैर्य थिएन। दोस्रो छोराले चाहिँ तत्कालको फाइदा मात्रै देख्यो। उसले त्यो धानलाई पकाएर खाइदियो। उसको भोक त मेट्यो, तर भविष्यको सम्भावना पनि त्यहीँ सक्यो। अब तेस्रो छोराको तरिका चाहिँ अलि फरक र साँच्चै रोचक थियो। उसले ती दानाहरूलाई एउटा बक्कसमा जतनले राखेछ ताकि बुबाले मागेको बेला जस्ताको तस्तै फिर्ता दिन सकियोस्। उसको नियत त राम्रो थियो, संरक्षण गर्यो, तर वृद्धि चाहिँ गरेन। त्यसो भए यी तिनै दाजुभाइमा एउटा कुरा समान थियो। एकले फ्याँकिदियो, अर्कोले खायो र तेस्रोले जम्मा गर्यो। तर तिनैजनाले त्यो धानको दानाभित्र लुकेको अपार सम्भावनालाई चाहिँ देख्नै सकेनन्। र अब आयो त्यो क्षण जसले सबै कुराको निर्णय गर्नेवाला थियो। किसानले आफ्ना छोराहरूलाई बोलाएर सोधे, ल भन, मैले दिएको धानको के गर्यौ त? पहिलो तीनजनाले आफ्नो कारण बताए। कसैले बहाना बनाए, कसैले आफ्नो कामलाई ठिक ठहराए। तर चौथो छोरो, ऊ चुपचाप थियो। ऊ शब्दले होइन, आफ्नो कर्मको परिणाम लिएर आएको थियो। र त्यो परिणामले सबैलाई चकित बनायो। उसले आफ्नो बुबालाई त्यो मुठीभर धान फिर्ता गरेन, बरु उसले एक टोकरी टन्न भरिएको चम्किलो धान लगेर देखायो। हो, उसले त्यो रहस्य बुझेको थियो जुन उसका दाईहरूले बुझेनन्। साँचो मूल्य संरक्षणमा होइन, वृद्धिमा हुन्छ। उसले ती दानाहरूलाई खेतमा रोप्यो, सिँचाइ गर्यो र धैर्यताका साथ बालीको प्रतीक्षा गर्यो। त्यो एक टुक्री धान देखेर किसानको अनुहारमा सन्तुष्टिको मुस्कान छायो। उनले आफ्नो साँचो उत्तराधिकारी भेट्टाइसकेका थिए र अब समय थियो अन्तिम पाठ सिकाउने। बुबाले सम्झाए, साँचो जिम्मेवारी भनेको आफूसँग भएको कुरालाई जोगाउनु मात्र होइन, बरु भविष्यको लागि अझ धेरै सृजना गर्न त्यसलाई हुर्काउनु हो। त्यसो भए यो साधारण कथाले हामीलाई बुद्धिको वास्तविक अर्थ सिकाउँछ। यो केवल ज्ञान जम्मा गर्नु मात्र होइन, न त आफूसँग भएको कुरालाई जोगाउनु मात्र हो। यो त आफूसँग भएको सानोभन्दा सानो कुराबाट पनि ठूलो मूल्य सिर्जना गर्ने कला हो। र अन्तमा यो कथाले हामी सबैको लागि एउटा महत्त्वपूर्ण प्रश्न छोडेर जान्छ। आज हामी आफ्नो जीवनमा कुन बिउ रोप्ने छनौट गर्दैछौँ? हामी त्यसलाई खेर फालिरहेका छौँ, तुरन्त प्रयोग गरिरहेका छौँ, जम्मा मात्रै गरिरहेका छौँ कि भविष्यको लागि त्यसलाई हुर्काइरहेका छौँ?